यति चना खान्छु।
है थाल भेटाएँ कसको आँखा तिरिमिरी हुन्छ क्या, चक्कर लाग्छ क्या, हेरिराख्नुपर्छ होइन।
गुड मर्निङ, के छ फेरि पनि स्वागत छ पार्छ म भ्लगमा, यानि गाउँले भ्लगमा आयो। तपाईँ सन्चै आराम हुन्छ होला, म सन्चै आरामै छु साथीहरू। अनि आज पानी परिरहेको छ है बिहान बिहान। आज मैले भ्लग बिहान बिहान मर्निङ अहिले 7 बजे होला, 7 बजीबाट स्टार्ट गरेँ होइन। बिहानै आज चाहिँ 24 घन्टा रातिको 12 बजीदेखि स्टार्ट भएको पानी हो, अहिले 7 बजिसक्यो, अहिलेसम्म बन्द रोकेको छैन क्या। आज लगातार एक हप्ता भइसक्यो क्या पानी ननस्टप परेको छ, परेको छ क्या। अहिले पनि पानी परिरहेको छ पुरा। यस्तो वातावरण नै यस्तो बिग्रेछ, देखाउँछु है। पुरा छतबाट पानी परेछ। मौसम यस्तो भएको छ है, यस्तो छ है, पुरा पानी पानी परिरहेछ। अनि कर्णालीको त कुरै नगरौँ क्या, आज कर्णाली यस्तो बढेर है कहाँदेखि कहाँ पुग्यो भन्न कुरै छोडिदिउँ साथीहरू तल। यति ठुलो भयङ्कर भएको छ। पछि टाइम मिलेर म तल गएर हजुरहरूलाई देखाउँछु होइन। आजभोलि चाहिँ यस्तो कर्णालीमा नुहाउनु चाहिँ नुहाउन नसकिने भइसक्यो क्या। त्यही अब चाहिँ म बिहान उठिसकेपछि के गर्छु म हजुरलाई भन्न गइरहेको छु। होइन उठेँ, उठेर मुख धोएँ होइन, उठेँ टोइलेट गएँ, टोइलेट गइसकेपछि मुख धोएँ, मुख धोएपछि ब्रुस गरेँ। अब चाहिँ ब्रुस गरिसकेपछि मैले ब्रुस चाहिँ राखिसकेँ होइन। अनि अब चाहिँ म के गर्छु भन्दाखेरि ब्रुस गरिसकेपछि पानी खान्छु होइन। ठ्याक्कै एक ठुलो गिलासभरि पानी खान्छु म चाहिँ। अनि पानीले चाहिँ यति पानी खान्छु। अब त्यसपछि म के खान्छु थाहा छ? त्यसपछि चनाको पानी खान्छु है म चाहिँ। यो चनाको पानी मैले भिजाएको छु, हिजो भिजाएको थिएँ कि हिजो चाहिँ बिहान खानुपर्छ भनेर। अब चाहिँ म यो खान्छु होइन। यो खाएर अनि हल्का एक्सर्साइज गर्छु, अनि त्यसपछि हल्का घरमा के काम छ त्यो काम गर्छु। यति पानी छ, एक सर्ट हानिदिन्छु नै। 1 2 3। भइयो। अब चाहिँ एक मुठो चना खान्छु, यति चना खान्छु। अनि त्यसपछि म चाहिँ हल्का एक्सर्साइज गर्छु, अनि त्यसपछि अब घरको काम के छ त्यो गर्छु है।
ल साथीहरू, अहिले चाहिँ म चना सना खाएर अब चाहिँ एक्सर्साइज गर्न आइसकेँ होइन। यो चाहिँ आजभोलि अनिवार्य एक्सर्साइज गर्न लागिरहेको छ होइन साथीहरू। लगभग मैले 35 मिनट जति बिहान मर्निङमा एक्सर्साइज गर्छु होइन, अहिले नै गरिरहेको छु एप्सको लागि। आज मैले एप्सको एक्सर्साइज गरेको, भ्लगमा चाहिँ मैले थोत्रै हाल्ने गरिरहेको छु। अबदेखि चाहिँ मैले के सोचेँ भन्दा साथीहरू, एउटै च्यानलमा होइन फिटनेसको नि अनि भ्लग नि गर्दाखेरि चाहिँ मलाई गाह्रो भयो अनि हल्का कमेन्टमा नि आइरहेको छ होइन। अब चाहिँ एउटा नयाँ च्यानल खोल्न लागिरहेको छु, त्योमा चाहिँ मैले फिटनेसको मात्र भिडियोहरू हाल्नेवाला छु। त्यसैले ल साथीहरू साथ सपोर्ट गरिदिनु होला त्यो च्यानलमा नि। एउटैमा चाहिँ दुईवटा क्याटेगोरीको भिडियो हाल्दाखेरि चाहिँ हल्का होइन राम्रो भएन।
अस्ति त्यहाँ तल रोपियो, आज चाहिँ यहाँ रोप्ने कि अस्ति तल रोप्यौँ, आज यहाँ रोप्ने होइन। पानी लागिरहेछ, ऊ त्यसमा पानी लाग्छ नि, त्यसले यसै बाउसले यताउता फाल्ने ढाल्ने पानीमा नि काम गर्नुपर्छ। यहाँ आज पानी परिरहेछ होइन। माथि चाहिँ बिउ निकालिराख्नु भएको छ, यहाँ चाहिँ बिउ निकालिराख्नु भएको रहेछ। खेतमा खेतसेत बनाइयो होइन, खेतसेत जोतियो, खेतसेतमा अनि धान चाहिँ मम्मीहरूले रोपिराख्नु भएको छ। अनि आएर मैले नुहाइधुवाइ गरेँ होइन। आज मैले कुन साबुनबाट नुहाएँ थाहा छ हजुरलाई? यो छ नि यो भाँडा के अरे कपडा धुने त्यो साबुनबाट नुहाएको क्या आज चाहिँ होइन। अरू साबुन चाहिँ सकिया रहेछ घरमा, त्यसैले त्योबाट नुहाएको। अनि जो पानी यस्तो पानी खतरा यस्तो पानी परिरहेको छ है आजभोलि। यस्तै पानी पऱ्यो भने मेरो चाहिँ भ्लग बन्द हुन्छ होला सायद, किनकि नेट जान्छ होइन, नेट गएपछि अनि भ्लग नि हाल्न पाउन्न म। त्यसैले धेरै पानी नपरोस्। यो ठाउँमा चाहिँ हाम्रो धेरै पानी नपरे पनि थोरै पानी परेपछि घामसाम नलागेपछि नेट जान्छ क्या, टावर सावर सब गइदिन्छ क्या, नेटै गइदिन्छ। अनि त्यसैले हल्का समस्या त्यही समस्या हुन्छ होइन त्यो। अनि केही छैन। ल अब चाहिँ माथि मम्मीहरूले कति धान रोप्नु भएछ म भनेर म हजुरलाई देखाउँछु है। ल यहाँदेखि त्यहाँ पुऱ्याइसक्नु भएछ, थोरै बाँकी छ अब चाहिँ। अनि अब एकछिन रेस्ट गर्छु, अनि त्यसपछि म हजुरहरूलाई बाहिरतिर तल कर्णाली देखाउन जान्छु, कर्णाली कतिको बढेछ भनेर कर्णाली देखाउन जान्छु। अनि एउटा चाहिँ यहाँ माथि पाल हाल्नुपर्छ है। अनि अझ यो छ, यो माथि चाहिँ हाम्रो पहिला माथि नै पाल हाल्नु पर्थ्यो, अहिले चाहिँ हामीले टिन हालेछौँ। अहिले चाहिँ त्यहाँ टिन हाल्यौँ, अनि त्यसपछि यहाँ पाल हाल्ने। मेरो कोठा चाहिँ ऊ त्यो कोठा हो। मेरो कोठामा कस्तो छिरेर जानुपर्छ म देखाउँछु है। यस्तो छ, यहाँबाट यस्तो देखिन्छ। मेरो कोठा चाहिँ सानो छ, यति निहुरेर जानुपर्छ कि, निहुरेर जानुपर्छ है। यतातिर प्रायः जसो मान्छेहरूको घरहरूको ढोका चाहिँ सानै हुन्छन् क्या। त्यही हो। अब चाहिँ म एकछिन रेस्ट गर्छु ल है, पछि भेटौँला।
ओ my God, Karnali साथीहरू यति ठुलो बढेको है। वाह, मेरो भ्लग हेर्ने प्रायः जसो अनिवार्य भ्लग हेर्नेहरूलाई थाहा होला होइन, मेरो कर्णाली कति सानो थियो, अहिले कति ठुलो भएको छ भनेर। यी साथीहरू बाई। ओ कति ठुलो यार बढेको एक्कासी आज मात्र, आज अझै त्यो त कम यहीँसम्म आउँछ क्या, यहाँसम्म त्यहाँसम्म आउँछ। म एकछिन जान्छु है ल, कर्णाली नजिक जान्छु, त्यहाँ गएर म हजुरलाई देखाउँछु ल है। आजभोलि चाहिँ कर्णालीमा यसो दाउराहरू आउँछन् कि साथीहरू, मुढाहरू ए कति ठुलो आयो त्यो। ओ यस्तो दाउराहरू आउँछन्, हामीले यस्तो दाउरा तान्छौँ भने एउटा ठाउँमा लाग्छ, अनि त्यहाँ पौडी सौडी खेलेर या नजिक भयो भने हातले समातेर लट्ठीद्वारा केही गरेर सबै गरेर हामीले तान्छौँ। अनि तानेर पछि यो जुन दिन गाड घट्छ नि, अनि त्यो दिन हामी लग्छौँ क्या माथि लग्यो। कर्णालीबाट आएको दाउराले हामीले खाना पकाउँछौँ क्या, खाना पकाउने गर्छौँ। अब चाहिँ म नजिक नै आइसकेँ कर्णालीको। कर्णालीको हावा कस्तो शीतल आउँछ क्या, कर्णाली नजिक आयो भने शीतल हावा आउँछ। भयङ्कर डर लाग्ने जस्तो छ। कर्णाली नजिक नै पुगिसक्यो। ए खुट्टा नै छ है, पानी तान्ने छ, हेर्नेछु, तर भयङ्कर भयङ्कर डर लाग्ने के साथी। आजभोलि चाहिँ यस्तो अस्ति म नि कर्णालीमा आएको 4-5 दिन भयो कि आजभोलि चाहिँ किन आउन किन आउन भनेर यस्तो बढेको छ है। ए हेर्नु सक्नुहुन्छ कस्तो छ है, यस्तो छ नि दाउराहरू आउँछन्, के के आउँछन् है, भयङ्कर डर लाग्ने छ के। त्यसैले म पौडी सौडी खेल्दैन, हजुर पनि नखेल्नु होला भन्न चाहन्छु। यस्तो वर्षाको बेलामा होइन, कर्णाली घटेको बेला चाहिँ खेल्नु स्वभाव नै हो, केही हुन्न। तर अहिले चाहिँ आजभोलि चाहिँ यस्तो कर्णाली बढेको सिजनमा चाहिँ नखेल्नु होला भन्न चाहन्छु। यस्तो वर्षाको समयमा है यस्तो खतरा छ है। र चिसो एसीको जस्तै हावा आइरहेछ के, एसीको जस्तो चिसो हावा आइरहेछ है, त्यो पानीको बेगले गर्दा के कस्तो देखिन्छ है उतातिर। दाउराहरू आइरहेछ कि ठुल्ठुला रुखहरू ल्याइरहेछ। हो हामीले चाहिँ यतातिरको प्रायः जसो कर्णालीमा बस्ने मान्छेहरूले चाहिँ यही कर्णालीबाट आएको दाउराहरूबाट नै खाना बनाउँछन् क्या, खानासाना बनाउने गर्छन् होइन। हामीले यही कर्णालीकै दाउरा युज गर्छौँ हामीहरूले चाहिँ। त्यही हो, हजुरलाई देखाउन आएको है म चाहिँ। यति ठुलो भएछ है, यस्तो बढेछ भनेर। अझै थोरै अझै पछि यहाँसम्म आउँछ कि त्यहाँ माथि छ नि त्यहाँसम्म आउँछ। त्यतिखेर आएको बेला नि म हजुरलाई देखाउँछु। तर योमा चाहिँ नुहाउन चाहिँ असम्भव के, इम्पोसिबल छ के यस्तोमा नुहाउनु है। कुनै दिन ऊ बिच ढुङ्गोमा जान्थेँ म, थाहा छ कि छैन, त्यो बिच ढुङ्गोमा जान्थेँ, त्यो ढुङ्गो नि हराइसकेछ। अहिले चाहिँ यस्तो छ है। अहिले चाहिँ समुद्र जत्रो भइसक्यो कर्णाली हाम्रो। कर्णाली आजभोलि चाहिँ यो कर्णालीमा मान्छेहरू डुब्नुपर्छ, बग्नुपर्छ, या पौडी सौडी खेल्नुपर्छ, सिधै मर्छन् के, मर्छन् मर्छन् तिनीहरू। म खेलिदिउँ, जाम जाम पालु साथीहरू हालिदिउँ। मर्नु छैन अहिले, मलाई मर्नु छैन, केही गर्नु छ जिन्दगीमा है। त्यसो ल अब चाहिँ म एकछिन अब गएर भिडियो सिडियो अपलोड गर्छु। ऊ त्यहाँ गएर भिडियो अपलोड गर्छु म चाहिँ। ऊ त्यो देखिरहेको छ नि त्यो टाढो, त्यहाँ गएर मैले चाहिँ भिडियो अपलोड गर्छु। ल अब चाहिँ म भिडियो अपलोड गर्न जान्छु है। ऊ त्यहाँ आयो अर्को, ए नजिकै आयो अहिले चाहिँ। के आएछ त्यो? ऊ ओए मैले चाहिँ यहाँ चाहिँ साथीहरू कर्णालीमा एउटा थाल भेटाएका, थाल होइन, ए कसो घर भत्केर आएर रहेछ क्या थाल। कर्णालीमा आजभोलि के के भेटिन्छ नि, के भेटिन्छ नि के। त्यसैले यहाँ मैले एउटा थाल भेटाएको छु है, होसियारसहित जान्छु। यी यो भेटाएँ मैले चाहिँ है, यस्तो खतरा छ है भाइ त। ल भाइ, थाल भेटाएँ कसको। ल है, यो थाललाई चाहिँ म त्यहाँ फाल्छु है, बगाउँछु है। ल कति छिटो कहाँ गायब डुबेर कहाँ गइहाल्यो के। कति धेरै सामानहरू भेटिन्छ, के भेटिन्छन् के भेटिन्छन्, तर कर्णालीमा अहिलेको सिजनमा चाहिँ गाईहरू मरेर आएको भेटिन्छन्, मान्छेहरू नि बगेर आएको भेटिन्छन्, अनि घरको सामानहरू काठ दाउराहरू के हुन् के भेटिन्छन् के। भयङ्कर डेन्जर। म हजुरलाई देखाउँ एउटा, त्योमा मान्छेहरू परे के हुन्थ्यो, के हुन्छ ल त्यो छ नि, त्योमा चाहिँ मान्छेहरू जानुपर्छ के होला त्यो है। पुरा यस्तै छ क्या, पुरा डर लाग्ने क्या, भयङ्कर डर लाग्ने, आँखा तिरिमिरी हुन्छ क्या, चक्कर लाग्छ क्या, यो हेरिराख्नुपर्छ होइन, चक्कर आउँछ क्या।
चाहिँ लास्टै पानी परिरहेको छ होइन बाहिर चाहिँ बिहानदेखि अहिलेसम्म, बिहान होइन, बिहान भन्दा नि हिजो रातिको 12 बजीदेखि अहिलेसम्म, बेलुकाको अहिले चाहिँ 6 बजिसक्यो, अहिलेसम्म पानी परिरहेको छ बाहिर चाहिँ होइन साथीहरू। अनि त्यसैले मजाले म कोठामा बसेर सुतिरहेको थिएँ होइन, सुतेर अनि आजको भ्लग चाहिँ म एन्ड गर्छु ल है। ल नेक्स्ट भ्लगको लागि वेट गर्न, thanks for watching. ल साथीहरू, बाई बाई।